नेपालमा चाहिँ यो मङ्सिर पुस माघ लागेपछि हरियो भन्ने कहीँ पनि देख्न पाइँदैन। तर यहाँ चाहिँ यति बेला एकदम यो डिसेम्बर, नोभेम्बर, डिसेम्बर, जनवरी चाहिँ अब एकदम जाडो हुन्छ। पर्ने समय भएर एकदम हरियाली हुन्छ युकेमा चाहिँ। अनि यो चाहिँ प्राय फार्मर एरियाहरू छ। मान्छेहरूले चाहिँ वस्तुहरू पाल्न यो पारी भेडा चरनहरू हो। एकदमै चाहिँ खेतीको फाँटहरू, खेती भन्दा नि वस्तु पाल्न। यो पारी देखेको चाहिँ भेडाहरू, भेडा पाल्नको लागि यसरी बारी हुँदो रहेछ, भेडाको सेक्टरको लागि। अनि गाईहरूको लागि छुट्टै, भेडा छुट्टै, यसरी छुट्टै छुट्टै हुँदो रहेछ। सायद यो चाहिँ घाँस खेती हो क्यारे। यसरी युकेमा खेती गरिँदो रहेछ। हाम्रो नेपालमा चाहिँ अब कृषि मन्त्रालयको कामै छैन तलब भत्ता खान भन्दा। अब यहाँ चाहिँ अब पशुपालनको लागि छुट्टै, रेसिडेन्ट एरिया छुट्टै, त्यसरी व्यवस्थित गरेको हुँदो रहेछ। हुन्छ। हाम्रो नेपालमा चाहिँ अब एउटै मान्छेले गाई पनि पाल्ने, भैँसी पाल्ने, खेती पनि गर्ने, अनि बिजनेस पनि गर्ने, कसरी होला त्यो? अब यो पारी देखेको झन्डै यो भेडा चाहिँ यहाँ होला 700-800 जति, तर अलिकति मात्रै देखेको छ। यो पाखै ट्यापै हुन्छ सेतो, सायद अहिले गहिरातिर होला। सो हामीले पनि यसरी पाठ सिक्नुपर्ने चाहिँ भएको छ। Thank you.